नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः मुलुकको बदलिँदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। केपी शर्मा ओली र शेरबहादुर देउवाको गठबन्धन बनिसकेपछि आजै ढल्छ भोलि ढल्छ भनिएको सरकार यति लामो समयसम्म पनि ढलेको पनि छैन, ढलिहाल्ला जस्तो पनि देखिँदैन। विपक्ष अथवा विश्लेषकहरूले सरकार ढल्नै थाल्यो ढल्नै थाल्यो, फलानु मिति कर्दैन भनेको भने हुनुहुन्छ। कसरी ढल्दैछ सरकार, किन ढल्दैछ सरकार, कसले ढाल्दैछ सरकार, यो अनुत्तरित छ। आज पनि युट्युबमा सरकार ढल्दैछ भन्ने छ, भोलि पनि ढल्दैछ भन्ने छ, पर्सि पनि ढल्दैछ भन्ने छ, हिजो पनि ढल्दैछ भन्ने भयो। कहाँबाट कसले कसरी ढाल्दैछ त्यो चाहिँ थाहै छैन। फेरि प्रचण्ड भन्दैछन् कि यो सरकार ढल्दैछ, म रिल्याक्समा छु। प्रचण्ड देश दौडामा छन्, जता गयो सरकार ढल्दैछ भन्दैछन्, तर कसरी ढल्दैछ भन्दै भन्दैनन्। अब त हुँदा हुँदा उनले भन्न थाले कि कसैको बैशाखी चाहिँदैन, माओवादी एक्लै चुनाव लड्छ, माओवादीको उभार आएको छ, 64को माओवादी बन्छ र सबै भ्रष्टहरूलाई कारवाही गरेर सबले जेल खोज्छ। प्रचण्डको रेडिमेड भाषण छ आजभोलि। के भनिराखेका छन् प्रचण्ड? चुनाव पनि छैन, 84लाई टार्गेट गरेर आज प्रचण्ड किन यसरी भाषण गर्दैछन्? प्रचण्डको मनोविज्ञान के छ, ओलीको मनोविज्ञान के छ, देउबाको मनोविज्ञान के छ, उनीहरूको रणनीति के छ, सर्लक्कै केही पनि देखिया छैन। उता पश्चिमा शक्तिको शक्तिशाली राष्ट्र अमेरिकामा 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि विदेश मन्त्रालयले निर्देशन दिइसकेको, त्यहाँको सरकारले विदेश मन्त्रालयले निर्देशन दिएको छ कि अन्तर्राष्ट्रिय देशहरूमा गरिएको सहयोग रोक्नु। अब के हुन्छ नेपालमा एमसिसी अगाडि बढ्छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ पनि हो नि सरकार ढल्दैछ ढल्दैछ ढल्दैछ, यो सरकार ढल्यो, 12 बुँदे गयो, यो व्यवस्था ढल्यो, मिलिजुली खाने बाँडीचुडी खानेहरूका दिन गए, भू राजनीतिले पनि त्यस्तै भन्छ, छरछिमेक उत्तर र दक्षिणको पनि त्यही छ, त्यसमाथि अलि आकाशबाट जानुपर्ने पर पश्चिमको डोनाल्ड ट्रम्पको पनि त्यही छ भन्दै हुनुहुन्थ्यो। सरकार पनि ढल्दैन। कसरी ढल्दैछ सरकार, कसले ढाल्दैछ सरकार, कहिले ढल्दैछ सरकार? फेरि पनि त्यही प्रश्न मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले लास्टमा सोध्नुपर्ने प्रश्न पहिले सोध्नुहुन्छ यार उमेश भाइ। एनिवे, यो इन्टरभ्यू सुरु गर्नुभन्दा पहिले हिजो ओलीजी एउटा सुरुङ मार्गको ब्रेक थ्रु गर्न जानुपर्ने, एउटा पालिकाको भवन उद्घाटन गर्न जानुपर्ने, बिरामी परेर जान सक्नु भएन भनेर न्युज आयो। त्यस कारणले तपाईँको च्यानलबाट हाम्रो प्रधानमन्त्री ओलीजीलाई शीघ्र के भन्छ, गेट वेल सुन, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
शीघ्र शीघ्र स्वास्थ्य लाभ गर्दा
यो शारीरिक अगर बिरामी हो भने छिटो निको हुनु मेरो गेट वेल सुन, अगर राजनीति हो भनेर भने भित्री कुरा बुझ्नु। दुईटा बिरामी हुन्छन् मान्छे है।
के को बिरामी हो केपी ओली? स्वास्थ्यको बिरामी हो कि राजनीतिको?
अब फेरि उहाँले सम्बोधन पनि गर्नुभयो
अनलाइनमा।
अनलाइनमा, के टिभीमै भनौँ न। अब उहाँको स्वर बसेको हुनाले रुगाखोकी लागेको भनेर भनौँ भने त्यो स्वरले पनि पुष्टि गरेन। र त्यहाँ उद्घाटन गर्न जाने चाहिँ, ब्रेक थ्रु गर्न जाने चाहिँ दुईटा पार्टीका नेक्स्ट म्यानहरू विष्णु पौडेल र प्रकाशमान गए। त अगर यो पोलिटिकल बिरामी हो, उहाँलाई रोग लागेको छ भनेर भने दुईटा चिज हुन सक्छ। एउटा तपाईँले सुरु गर्नुभयो यो ढल्यो, अहिले ढल्यो, भोलि ढल्यो भन्ने जुन
आजभोलि एउटा गीत छ क्या दाइ, म त ढले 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 पल्ला रे साइलाले ढले ढले भन्ने गीत र यो सरकार ढल्यो भन्ने उस्तै भएको छ। न यो गीत बुझिन्छ न सरकार ढल्यो थाहा हुन्छ।
सही कुरा होइन, म आउँदैछु नि त हगि। त्यहाँ किन गर्नुभयो भनेर भने दुईजनालाई पठाउँदाखेरि हामी दुईटा चाहिँ को चाहिँ गठबन्धन टुट्दैन भन्ने एउटा मेसेज दिन खोजेको हुनुपर्छ पोलिटिकली भन्ने मेरो सोचाइ चाहिँ त्यो एक। दोस्रो कुरा उहाँ पर्सनली किन नगएको भन्ने कुरा त्यहाँ कसैले मुर्दाबाद लगाइदिएला, कसैले विरोध गरिदिएला, यो पनि पोलिटिकल एउटा बिरामीको बाना हुन सक्छ।
अर्को त बिरामी पनि हो नि भयो फेरि।
तर उहाँले बोल्नुभयो, स्पष्टसँग बोल्नुभयो, न कुनै उहाँको बडी ल्याङ्ग्वेजमा बिरामीको थियो न स्वरमा थियो, उहाँ स्पष्टै बोलिराख्नु भएको थियो।
होइन, यसो छ नि त, तपाईँ र मभन्दा उहाँलाई गाह्रो छ नि, उहाँले दुईवटा किडनी फेर्नु भएको छ, त्यो स्वरमा देखिने कुरा पनि होइन। जिउमा आलस्यता अथवा बिसन्चो भए हुनसक्छ, ज्वरो आए हुनसक्छ।
त्यो त तपाईँसँग म अहिले बोल्दाखेरि न त्यतापट्टि पनि नजाउँ। तपाईँले एउटै चिज के भन्नुभयो भने सरकार कहिले ढल्छ कहिले ढल्छ भन्नुहुन्छ कि यो तिनजनामा एकजना जो ढल्यो भनेदेखि यो सरकार ढल्यो, तिनजना भने तपाईँ शेरबहादुर पनि ढल्नु पर्दैन, या ओली पनि ढल्नु पर्दैन, प्रचण्ड मात्रै ढलिदियो भने पनि यो व्यवस्था ढल्यो।
को को ढल्नु पर्यो? सरकार की व्यवस्था?
व्यवस्था ढल्यो त व्यवस्था नभएपछि त सरकारै हुँदैन नि। राज संस्था फ्यालिदियो, राजा छ त। यो व्यवस्था फ्यालेपछि, 12 बुँदे व्यवस्था फ्यालेपछि त्यसमा मेरे अङ्गने में तेरा क्या काम है भने जस्तो नेपालको लागि जब राजनीति हुन्छ, देशको लागि हुन्छ, जनताको लागि हुन्छ, त यिनीहरूको के काम? कुरा चाहिँ त्यो
भनेपछि ढल्यो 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 भन्ने गीत र सरकार ढल्यो भने उस्तै भयो है।
होइन, व्यक्ति ढल्नुपर्छ। म यसमा अझ तपाईँहरूलाई स्पष्ट पारौँ, यो किन तपाईँ मसँग पर्सनली कसैलाई भन्न लगाउनुहुन्छ, अब कसैले फिल गर्ला। अस्ति जयशङ्कर अमेरिकाबाट फर्किनुभन्दा पहिले वासिङटन डिसीमा उसले एउटा प्रेस मिट गर्यो, प्रेस कन्फरेन्स गर्यो है। उसले के भन्यो भनेर भने अब त्यहाँ सोधे नि त, यो बर्थ राइटवाला जुन चाहिँ कुरा छ, त्यहाँ जन्मिने बित्तिकै सिटिजनसिप पाउने भन्ने जुन कुरा छ त्यो के हो भनेर सोधे। तपाईँहरूको कुरा के भयो यस विषयमा भनेर भनिसकेपछि उसले के भन्यो भनेदेखि यो कोर्टमा गइसक्यो, अमेरिकाको कानुनले जे भन्छ हामीलाई त मान्न कर छ भन्यो। एक इलिगल इमिग्रेन्ट्समा उसले के भन्यो भनेर भने हामी कहाँमा पनि इलिगल इमिग्रेन्ट्स छ, जुनसुकै देशमा पनि इलिगल इमिग्रेन्ट्सहरूलाई निकाल्नुपर्छ, त्यसमा हाम्रो सहयोग छ, हामीले के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर भन्यो। तेस्रो बङ्गलादेशको विषयमा सोधे, तपाईँहरूको बङ्गलादेशको विषयमा के कुरा भयो भन्ने कुरा भएपछि बङ्गलादेशमा अस्ति तपाईँको त्यहाँको हाई कमिसन, त्यहाँको एम्बेसीलाई, जो कमनवेल्थभित्रका जति पनि कन्ट्रिजहरूको एक अर्काको एम्बेसीलाई हाई कमिसन भन्छ है, एम्बेसी भन्दैन। त्यहाँको हाई कमिसनमा त्यहाँको उग्रवादीहरूले तोडफोड गरेछन् है, त्यसको हामी दुइटैले निन्दा गरेका छौँ भनेर भन्यो है। चाइना र अमेरिकन रिलेसनसिपमा कुरा भयो कि भएन भनेर पनि एउटा पत्रकारले सोध्यो। उसले के भन्यो भनेर भने that is between them, उनीहरूका समस्या उनीहरूले नै हल गर्छन्, दुइटै एफिसियन्ट नेता हुन्, उनीहरूले राष्ट्रहित, आफ्नो राष्ट्रहित र दुनियाँको र अहिलेको जुन नयाँ सिनेरियो छ त्यसको हित विपरीत यिनीहरूले निर्णय गर्दैनन्, त्यसमा म कन्फिडेन्ट छु भनेर भन्यो अघि। अनि के अरे इन्डियामा जुन चाहिँ अहिले जुन डिप स्टेट भन्छन् या अहिले उग्रवादीहरू छन् त्यहाँ, के अरे कम्युनल राइट्स भइराखेको छ, मणिपुरमा भइराखेको छ, नक्सलाइट्सको भइराखेको छ, त्यसको विषयमा कुरा भयो कि भएन भन्दाखेरि कुरा उठेको हो, त्यो हाम्रो प्रब्लम हो, तपाईँहरूको हामीलाई सहयोग चाहिँदैन, तपाईँहरू इन्टरफियर चाहिँ नगर्नु, इन्टरफियर गर्यो भने हामीलाई त्यसको जवाब त्यही अनुसारले दिनुपर्छ, that is our internal matter, त्यस कारणले don't interfere भनेर भन्यो। अर्को चिज सबैभन्दा इम्पोर्टेन्ट के भन्यो भनेर भने इन्डो पेसिफिकमा के भयो त कुरा भनेपछि, किनभने क्वाड्सको मिटिङ त्यहीँ भएको थियो, यो क्षेत्रको विषयमा अमेरिका र इन्डियाको के भनाइ भनेपछि भर्खर क्वाड्स भएको छ, क्वाड्समा हामीले भनेका छौँ कि एग्रेसन हामी सहन सक्दैनौँ कसैको पनि इलिगल, र हामी स्ट्याटसको र स्थिरता यो क्षेत्रमा चाहन्छौँ भनेर हामी चारवटा देशको कुरा भइसकेको छ। हाम्रो पोलिसी पनि त्यही हो, चाइनाले पनि त्यही अनुसारले हाम्रो जुन एग्रिमेन्ट भएको छ, अन्डरस्ट्यान्डिङ भएको छ चाइना र इन्डियाको बिचमा, अहिले हाम्रो फरेन सेक्रेटरी चाइना गएका छन् यही डेभलपमेन्टको विषयमा जुन छ हुँदैछ त्यस विषयमा कुरा गर्न गएका छन्। त्यस कारणले हाम्रो हिसाबले अब पाठ अगाडि बढ्यो भनेर भने है। तपाईँले अघि एउटा बडा मजाको कुरा भन्नुभयो जुन चाहिँ के अरे एड रोकिदिएको भन्ने कुरा है, त्यो कुरा सही हो।
त्यहाँ म आउँछु। म तपाईँसँग जान्न अझै कहाँनिर क्लियर हुन चाहेँ भने नि, धेरै भ्रम भयो क्या जनतामा, ढल्दैछ ढल्दैछ ढल्दैछ, अङ्कगणित मजबुत छ, त्यो कसले चलाएको हल्ला प्रचण्डको मुखबाट बाहेक राजनीतिक रूपमा अर्काको मुखबाट सुनिँदैन। तपाईँहरू जस्ता विश्लेषकहरूले भन्नुहुन्छ कि 12 बुँदे ढल्दैछ, ठिक छ, सरकार ढल्दैछ, ठिक छ, वर्षौँ भयो, यो ढल्दैछ कसरी र ढाल्दैछ कसले क्या यो सरकार?
तपाईँ हेर्नुहोस् न, त्यो
तपाईँले अघि भन्नुभयो 3 जनामा 1 जना ढलेपछि ढल्छ भन्नुभयो, त्यतातिर छोडिदिउँ क्या।
होइन, म आउँदैछु अघि तपाईँकै क्वेसनको कुरामा। कङ्ग्रेसमा त यो सरकारप्रति के अरे विश्वास नहुने एउटा ठुलो जमात छ कङ्ग्रेसप्रति, कङ्ग्रेसभित्र ती 89 सांसदभित्र अघि। एमालेमा पनि के भएको छ लक्षण तपाईँहरूलाई म बताइदिँदैछु। अस्ति के बर्तौला भन्ने एकजना महेश बर्तौला छन् क्या एमालेका होइन, पहिलेका प्रमुख सचेतक, उनीहरूले के भन्दै थिए भने हामीले 6 महिनामा सोचे जस्तो काम गर्न सकेनौँ, त्यसको कारण यो गठबन्धन हो, दुईवटा पार्टीको कुरा छ, दुईवटा पार्टी मिलेर हामी जानु पर्दाखेरि हामीहरूलाई अप्ठ्यारो छ कि कङ्ग्रेसले चलाउनु पर्यो कि एमाले चलाउनु पर्यो, त्यो मात्रै नभइकन सजिलो हुँदैन भनेर चाहिँ उनले कङ्ग्रेसलाई त दोष दिन थाल्यो नि त।
महेश बर्तौला प्रमुख सचेतक हुन् क्या। अब कङ्ग्रेसले फेरि एमालेलाई दोष दिन्छ नि त।
म त्यही त आउँदैछु त। त्यसैले कहिले ढल्छ, किन ढल्दैछ, किन मान्छेले यो विश्लेषण गर्दैछ भन्ने कुरा त यसैबाट त देखिँदैछ नि त।
अब एकैछिन मलाई समय दिनुहुन्छ। 48 सालदेखि अहिलेसम्म सरकार हेरौँ। 48 सालमा काङ्ग्रेसको एकमानाको सरकार थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए। एउटै पार्टीभित्र त असन्तुष्टि भयो, उनको नीति तथा कार्यक्रम पास भएन, उनले प्रधानमन्त्रीबाट राजीनामा दिएर काङ्ग्रेसकैलाई बनाइदिए भए एउटा लिगमा जान्थ्यो होला, उनले संसद विघटन गरिदिए, आफ्नै पार्टीको सांसदहरूले साथ दिएनन्। 51 सालमा मनमोहनको अल्पमत सरकार थियो, ढल्यो, शेरबहादुर बने, फेरि गिरिजा बने, अनेक खिचडी पाक्यो नि 51देखि 56सम्म, फेरि काङ्ग्रेसकै बहुमतको सरकार बन्यो, कृष्णप्रसाद भट्टराईलाई 9 महिना चलाउनु दिएनन्, फेरि गिरिजा भए, गिरिजालाई पनि शेरबहादुरले विस्थापित गरे। एउटै पार्टीको हुँदा त त्यस्तो थियो। त्यसपछि वाम गठबन्धनको कुरा गरौँ न, झन्डै 2/3 थियो, उनीहरू त पार्टी टुक्रा टुक्रा भए सरकार ढल्यो। अब तपाईँ आफ्नै पार्टीको बहुमत आउँदा त नेपालमा सरकार चलेको छैन, अहिले दुईतिर फर्किएका प्रमुख प्रतिस्पर्धी पार्टीहरू एक ठाउँमा आउँदा यति असन्तुष्टि हुनु त सामान्य होइन र यस्तो असन्तुष्टिले पनि तपाईँहरूले सरकार ढल्छ भनेर त्यो कि क्लु किन प्रयोग गर्नुहुन्छ भने क्या?
किन तपाईँ भन्नुहोस् न, त्यो मध्यावधिमा त गयो कि गएन गिरिजा बाबु जानुभयो नि त।
एउटै पार्टीको हुँदा त्यस्तो थियो।
सुन्नुहोस् न, पार्टी फुट्यो पनि मध्यावधिमा पनि जानुभयो कि जानु भएन अघि त? के अरे सरकार ढल्ने काम त भइ नै राखेको छ नि। सुन्नुहोस् न, कि के छ भन्नुहुन्छ भने 48 सालदेखि गिरिजा बाबुहरूले राजनीति भने प्यासनको लागि गर्छ। त्यो के को प्यासन हो? त्यो हो देशभक्ति, देश सुधार, जनताको समृद्धि, देशमा स्थायित्व, कानुनको शासन, सबै जनताको हकको संरक्षण, सबैले हकको भोग पाउनु, यसलाई भन्छन् डेमोक्रेटिक सरकार। र सरकार त्यो हुनुपर्ने। गिरिजा बाबुले आफ्नो गुटको गर्नुभयो, उहाँले गणेश मान्जीलाई साइडलाइन गर्न थाल्नुभयो, किशनजीलाई साइडलाइन गर्न थाल्नुभयो, त्यसपछि शेरबहादुरजी जन्मेर चाहिँ एउटा पार्टी फुट्यो, त्यो पार्टी फुटेर केही पनि आउँदो रहन्छ, मदर पार्टीबाट गएपछि जनताले पत्याउँदो रहन्छ भनेपछि शेरबहादुरजी फेरि आउनुभयो। जुन असन्तुष्टि शेरबहादुरजीको थियो त्यो असन्तुष्टि अहिलेसम्म कायम छ। उहाँले पनि कङ्ग्रेसलाई एक गर्न सक्नु भएन। जसले कङ्ग्रेसलाई एक गर्न सक्दैन त्यसले देशलाई कसरी एक गर्छ? हामी 4036 वर्ण, विभिन्न किसिमको भौगोलिक स्थिति छ, विभिन्न किसिमका हाम्रा चाहिँ आस्थाका चाहिँ केन्द्रहरू छन्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो किराँती होस्, चाहे अरू कुनै पनि पन्थ होस् है। त्यतापट्टि गए मान्छेहरू त्यसमा चाहिँ आफ्नो भोट ब्याङ्क बनाउन थाले, आफ्नो सभ्यतालाई बिर्सिए, सभ्यतालाई आधार मानेर गर्नु परेको भएदेखि यो चिज आउने थिएन। अहिले इन्डियामा कुम्भ चलिराखेको छ नि, त्यो एक दिनको त कुम्भ होइन नि। 13 तारिकदेखि आज कति भयो, 25 तारिक भयो होइन, 13 दिन त भइसक्यो। यो 20 फेब्रुअरीसम्म चल्छ, अझै 26 दिन चल्छ। यो करिब करिब 40 दिनको के अरे प्रोग्राम हो। त्यहाँ तपाईँको 45 करोडले चाहिँ डुब्की लगाउँछन् भन्छ। त्यसलाई अहिले सनातनीहरूको सङ्गम भनेको छ, हिन्दूको भनेको छैन। त मान्छेको सोचाइ र परिवेश र बुझाइमा फरक आइसक्यो। हामी जब हिन्दू भन्दा रहेछौँ, मुसलमान भन्दा रहेछौँ, त्यसले काटाकाट हुँदो रहेछ। तर सनातनी भन्दा आफ्नो सभ्यताको कुरा गर्दाखेरि त मेल हुँदो रहेछ नि त। यो चिजको अहिलेको फरक हो। जसरी कङ्ग्रेसमा व्यक्तिवादी हाबी हो, एमालेमा पनि त्यही चिज हो। तपाईँ मनमोहनजी प्राइम मिनिस्टर हुँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो मलाई थाहा छैन, तर म त जवानै थिएँ नि त, म त भोगेको हो नि त्यो व्यवस्था। त्यस बेलाको प्राइम मिनिस्टर को थियो? माधव नेपालले चलाएको थियो। माधव नेपालले जे निर्णय गर्नुपर्थ्यो त्यो नै थियो। मनमोहनजी चाहिँ एउटा के अरे हुन्छ नि त्यो सोपिस मात्रै हो, त्यो उहाँको फेस नदेखाइकन माधव नेपाललाई पत्याउँदैन थियो, केपी ओलीलाई पत्याउँदैन थियो। त्यो चिज त अहिलेसम्म लागु छ। आम जनतालाई आज वितृष्णा कोहीसँग छ भनेदेखि त्यही 46 सालदेखिका अनुहार जो जो छन् तिनीहरूसँग नै वितृष्णा छ।
अब वितृष्णा छ, तपाईँले भने म मान्छु, वितृष्णा भयो अथवा मन परेन अथवा परिवर्तन गर्नुपर्ने भयो भने त दुईवटा विकल्पभन्दा अर्को छैन, कि संसद कि सडक, होइन? संसदमा त उनीहरू गणितीय हिसाबले बहुमतमा छन्, सडकको हिसाब गर्नुहुन्छ भने वर्षौँदेखि आन्दोलन भएको छ। अब तपाईँले यो सरकार ढल्छ भन्नुहुन्छ, यो व्यवस्था जान्छ भन्नुहुन्छ, एकछिन व्यवस्थालाई पर राखौँ, सरकार ढलेपछि कुन सरकार बन्छ, अब कस्तो सरकार बन्छ, को बन्छ प्रधानमन्त्री?
यो प्रश्न तपाईँले सबैभन्दा लास्ट बिट यसैले मारेको भए
ल यसैले मारौँ। अब अहिले जुन सरकार ढल्छ भन्ने न्यारेटिभ बनिएको छ नि, कहाँबाट बन्यो यो?
त्यो व्यवस्था परिवर्तन सबले, म तपाईँलाई भन्दैछु नि, सुन्नुहोस् न अघि।
प्रचण्डको प्रचण्ड
अब यहाँ नेपालीले शासन गरेका छैन, हेर्नुहोस्, नेपाली प्राइम मिनिस्टर भएको छैन। अब बुझ्नुहोस्, अब यसमा क्वेसन के सोध्नुहुन्छ? के शेरबहादुर नेपाली होइन? ओली नेपाली होइन? प्रचण्ड नेपाली होइन? तपाईँहरूको इन्टरभ्यूमा कतिपल्ट मैले भनिसकेँ, शेरबहादुरजी कङ्ग्रेसको एउटा गुटको नेता हो, उन 3 करोड नेपालीको नेता होइन। ओलीजी आफ्नो गुट जुन चोइटिँदैछ अहिले, असन्तुष्ट हुँदैछ, त्यो गुटको एउटा नेता हो, उहाँ 3 करोड नेपालीको नेता होइन। प्रचण्डजी आफ्नै गुटको मात्रै नेता हो, उहाँ 3 करोडको जनताको नेता होइन। जो 3 करोडको हुँदैन त्यो नेपालीको हुँदैन, त्यो नेपाली हुँदैन। यिनीहरू नेपाली नै होइनन्। किन नेपाली होइनन् भन्नुहुन्छ भनेदेखि यिनीहरूको सम्पत्ति सबै बाहिर छ, यिनीहरूको आउने नेक्स्ट पुस्ता सबै बाहिर छ। अघि यिनीहरूको ज्यान मात्रै यहाँ हो, यहाँ भएन भने उनीहरूको बन्दोबस्त उहीँ छ। यो मैले भन्नु परेन, ओलीजीहरूले नै बनाएको अख्तियारको चिफले भनिसकेका छ कि यिनीहरू बाहिरै खान्छन्, बाहिरै लिन्छन्, बाहिरै दिन्छन्, बाहिरै यिनीहरूको सम्पत्ति छ। त्यो कसको छ नाम भन्न नसकेर नभनेको यिनै नेता हो। त्यस कारणले यिनीहरू नेपाली होइनन्। जबसम्म नेपालीले राज्य गर्दैन, नेपाली नेता हुँदैन, त्यहाँसम्म यो चिज यसको सिद्धिँदैन। त्यसको कस्तो हुनुपर्छ त्यो लास्टमा भनौँला। किन परिस्थिति यस्तो भयो हेर्नुहोस्, तपाईँलाई मैले कतिपल्ट भनेको थिएँ, जुन दिन ट्रम्पले के अरे स्वेरिङ इन गर्छ र राष्ट्रपति हुन्छ, चारवटा देशको इन्डिया, चाइना, रसिया र अमेरिका, चारवटाले जे निर्णय गर्छन् त्यही अनुसारले वर्ल्ड चल्छ भनेर भन्नु। अस्तिको त मैले व्याख्या गरिसकेँ तपाईँलाई ट्रम्पको विषयमा। अब लेटेस्टमा म आएँ तपाईँलाई, हेर्नुहोस् अघि अहिले ट्रम्पले के भन्यो भनेदेखि जसले जसले हामी कहाँमा इन्भेस्ट गर्छ, म्यानुफ्याक्चरिङमा इन्भेस्ट गर्छ, त्योसँग हाम्रो कोर्डल रिलेसन हुन्छ भनेको राम्रो सम्बन्ध हुन्छ भनिदियो। कुरा सिद्धिएन।
साउदीलाई 1 ट्रिलियन, 1000 बिलियन, 1000 अरब डलर ल हामीसँग राम्रो व्यवस्था चाहिन्छ भने त्यो गर्नु भनिदिइसक्यो। पनि आफ्नो म्यानुफ्याक्चरिङ युनिट त्यहाँ ले भनेको हो नि त। तेल उसले सस्तो गरिदिन्छु भनिदिइसक्यो। तेलको विषय र युक्रेनको विषयमा हामी कुरा गर्न तयार छौँ भनेर आज बिहान मात्रै पुटिनको स्टेटमेन्ट आएको छ। त्यो तपाईँले हेर्नु भएको छ कि छैन? यसरी छिटो छिटो चेन्ज भइरहेछ। अर्को चिज, उसले WHOबाट पैसा निकाल्यो, फ्रान्सको क्लाइमेट चेन्जबाट पैसा निकाल्यो। अब उसले पैसा दिँदैन, तिमीहरू ऋण ल्याऊ या सहयोग हामीसँग ल्याऊ र आत्मनिर्भर हौ, तिमीहरू आत्मनिर्भर नभइकन हाम्रो सामान किन्न सक्दैनौ
अब उनले अर्को अघि तपाईँले प्रसङ्ग निकाल्नु भएको थियो कि विदेश मन्त्रालयले निर्देशन दिइसक्यो कि विदेशी मुलुकलाई जसरी सहयोग गरेको थियो फन्डको रूपमा गरिरहेका विभिन्न एङ्गलबाट, नेपालमा एमसिसी पनि त्यही अन्तर्गत हो कि होइन कि विदेशीलाई सहयोग गर्ने रकम चाहिँ बन्द गर्नु, तत्काल बन्द गर्नु भनिसकेपछि त्यो एमसिसी पर्छ कि पर्दैन?
भनिदिइसक्यो नि त मैले। किन पर्दैन, किन पर्दैन?
त्यो त एउटा सहमति अनुसार आएको हो नि त, एग्रिमेन्ट छ नि त्यहाँ त।
एमसिसीमा त सुन्नुहोस् न, अघि मेरो कुरा त सुन्नुहोस् तपाईँ। उसले क्यान्सल गर्न सक्छ। अहिले अमेरिकाको एक पैसा पनि आएको छैन भन्छन्, 2 अरब रुपियाँ चाहिँ नेपालको मात्रै खर्च भएको छ भन्छ। उसले के गर्दैछ भनेर भने जुन चिज तपाईँको $1 हुन्छ, यो त $5 $6 यसको चाहिँ मूल्याङ्कन गरेको छ, प्रोजेक्ट रिपोर्ट कस्ट बनाएको निकालेको छ भन्ने त दुनियाँमा हल्ला छ नि, तपाईँहरूकै इन्टरभ्यूमा देख्छु। त्यो कट गरेको हो, भ्रष्टाचार रोकेको। किनभने पैसा त अमेरिकन गभर्मेन्टले दिनु पर्यो नि त्यहाँ त। अब अमेरिकन गभर्मेन्टले आफ्नो ऋण उतार्नपट्टि लागिराखेको छ, ऋण दिन के अरे कसैलाई ग्रान्ट दिनेपट्टि अब अमेरिका छैन। त्यस कारणले मैले तपाईँभन्दा पहिलेको इन्टरभ्यूमा तपाईँले यो सोध्नुभन्दा पहिले, यो न्युज आउनुभन्दा पहिले पनि अब कसैले पनि एड दिँदैन, हामीले आफ्नो खुट्टामा आफै उभिनुपर्छ। इन्डियाले कति दिन्छ? 7 अरब 9 अरबभन्दा बेसी वर्षको दिँदैन ग्रान्ट। अस्ति चाइनामा जानुभयो, कति पाउनुभयो? 9 अरब पाउनुभयो, हो कि होइन? जसलाई 7 खरब ऋण चाहिन्छ, अनुदान र ऋण चाहिन्छ, त्यसलाई यो 20 25 30 अरबले पुग्छ? बाँकी कताबाट लिएर आउँछ? अनि त्यसले यो देश चलाउन सक्छ? त्यसले कर्मचारीलाई तलब दिन सक्छ? त्यसले आफ्ना अरू इन्स्टिट्युसनहरू जस्तो सुरक्षा बललाई दिन सक्छ? आफ्ना अरू इन्स्टिट्युसनहरूलाई खर्च दिन सक्छ? दिन नसकेपछि त कोल्याप्स हुन्छ नि त। ठुल्ठुला कम्पनीहरू के अरे टाट भएर ब्याङ्क्रप्ट भएर चाहिँ हात उठाउँछ कि उठाउँदैन? अनि त्यसको जे सम्पत्ति छ त्यसैबाट उठाउने हो नि त। चाइनाले अब लोन लिने भए देऊ भनेको छ, हो कि? अमेरिकाको पनि भनाइ त्यही हो, प्रोजेक्ट ठिक गर, 10 रुपियाँमा हुन्छ भने 19 के अरे 9 रुपियाँमा सिद्ध्याउने गरी प्रोजेक्ट ल्याऊ, त्यो भनेको छ। हेर्नु, सुन्नुहोस् न, म त एउटा कुरा महत्त्वपूर्ण यसैमा भने मैले त्यो प्रेस कन्फरेन्समा भन्न मैले बिर्सेको कुरा के हो छ भनेर भने कस्तो किसिमको चाहिँ रिलेसन हुन्छ अब इन्डिया र अमेरिका हो भन्दाखेरि अमेरिकाको अबको पोलिसी भनेको टेक्नोलोजी सेन्ट्रिक विकास हो।
अब
त्यसको अर्थ बुझ्नु भएको छ? तपाईँ बुझाउने कि म
प्रविधिलाई केन्द्रमा राखेर विकास गर्ने,
अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीलाई आधार मानेर विकास गर्ने भनेको मतलब के हो भनेर भने पहिले जुन चिज 10 वर्षमा हुन्थ्यो त्यसलाई 2 वर्षमा झार्ने हो। अहिलेको टेक्नोलोजी त्यो। तपाईँहरूकोमा म कति कराउँदै थिएँ, आज के अरे जयशङ्करले भनेपछि मेरो पुष्टि जयशङ्करले गरिदियो। उसले तेल बेचेर आफ्नो 36 ट्रिलियन बेच्न खोज्दैछ, तेलको भाउ घटा भनेर सबैलाई भनिदिइसक्यो, पुटिनले म कुरा गर्छु भनिदिइसक्यो। अब योभन्दा क्लियर अर्को के हुन्छ? अब यसमा यो जुन सेटअप छ, यो जुन 12 बुँदेको जुन सिस्टम छ, त्यसले त्यसलाई थेग्न सक्छ कि सक्दैन? थेग्न सक्दैन। यो सिस्टम चलाउन तपाईँलाई मिनिमम 7 खरब रुपियाँ चाहियो। यो लुट रोक्नु पर्यो। अहिले अध्यादेश आएको छ, हेर्नुहोस् अघि भोलि कङ्ग्रेसको चाहिँ अध्यादेशको विषयमा छिटो पास गर्नको लागि चाहिँ तपाईँको यिनीहरूको संसदीय दलको नेतृत्व के अरे मिटिङ बस्दैछ अघि।
त्यसमा के भनेको छ भने छिटो पास गर्ने। ए बुझेर पास गर्ने कि नबुझेर पास गर्ने? मेरो कङ्ग्रेसका 79 जना 89जना जुन सांसद छन् त्यसमा मेरो भनाइ के हो भनेर भने तिमीहरू के ताली पिटेर चाहिँ पास गर्ने हो भनेर भने हामी तिमीहरूलाई यो 9.5 लाखले त गाली गर्नु पर्यो नि। यसमा एउटा के अरे के केसी अर्जुन नरसिंह केसी होइन, उहाँले अस्ति लेखा समितिमा आएनन् नि, के अरे ऋषिकेश के अरे पोखरेल, उन आएपछि उनले सभापतित्व गरे।
पोखरेल।
त्यहाँ उनले भने नि यो के अरे जुन भूमि बिल छ यो हदभन्दा बेसी जग्गा चाहिँ बेच्न दिने भन्ने चिज यसमा पुनर्विचार गर्नुपर्छ, यो संविधान खिलाफ हो, यो देशको इन्ट्रेस्टको खिलाफ हो भनेर त उनले त बोलिसके नि। बोल्दाखेरि भोलि कङ्ग्रेसले चाहिँ हाउसमा त डिस्कसन हुन्छ होला, उनीहरूले स्पिकर चाहिँ यसको केलाउनेपट्टि लाग्छ कि जनतालाई चाहिँ भन्नेपट्टि लाग्छ कि होइन ढाकछोप गरेर लुट्नपट्टि लाग्छ शेरबहादुर। भोलिको संसदीय दलको मिटिङमा मेरो 89जना जुन चाहिँ छ त्यसमा शेरबहादुरजी त बोल्नुहुन्न, शेरबहादुरजीलाई त ए भोलि जाऊ थप्पडी पिटेर पास गर भन्नुहुन्छ। के त्यहाँ के अरे गधालाई मात्रै हामीले भोट दिएर पठाएको हो?
भनेपछि भोलि काङ्ग्रेसको संसदीय दलको बैठक भन्नुभयो यहाँले, बडो जोड दिएर बडो बोल्डनेसका साथ यहाँले यो प्रस्तुत गरिरहँदा भोलिको काङ्ग्रेसको संसदीय दलको बैठक जस्ता बैठक त धेरै पटक बसे संसदीय दलको बैठक यो चुनावपछि भोलि के त्यस्तो महत्त्वपूर्ण र के त्यस्तो अर्थपूर्ण छ त, के हुन सक्छ?
त्यसको सब्जेक्ट जुन चाहिँ एजेन्डा जुन चाहिँ हो त्यो देशको हित या देश बिगार्नेमा छ।
होइन, भोलि तपाईँले भने जस्तो सबैले हात उठाएर अध्यादेश पारित गर्नका लागि 89 जना सांसद एक ठाउँमा उभियो भने के हुन्छ?
म आउँदैछु नि, पहिले त हामीलाई त्यो चिज त्यो सिन चाहिँ हेरौँ न अघि। त्यो भएर त्यहाँ त प्रचण्डले त हात उठाउँदैन, उनका 32 जनाले त 21 जना यी के अरे स्वतन्त्र पार्टीले त हात उठाउँदैन, 14 जना राप्रपाले हात उठाउँदैन, मधेसी पार्टी कसैले पनि हात उठाउँदैन। किन उठाउँदैन भनेदेखि यो जङ्गलको सुकुम्बासी जुन चाहिँ समस्या छ यो मधेसीको होइन, यो पहाडेको समस्या हो। किनभने पहाडबाट खाना नपुगेर तल आएर जङ्गल फाँडेर बसेका छन् है। जङ्गल सिद्धिन्छ, म प्रमाणित गरिदिन सक्छु। यो भोलि पास भएर चाहिँ कङ्ग्रेसले के गर्दो रहेछ त्यो हेरिसकेपछि कङ्ग्रेसले यी 89 जनाले विदाउट डिस्कसन जनताको चित्त नबुझ्ने गरिकन बुझ्ने गरिकन त्यसमा चाहिँ संशोधन गर्न सकेन भनेर भने तपाईँ हेर्दै जानुहोस्, सर्वोच्चमा यसको रिट पर्छ। रिट परिसकेपछि यो चाहिँ के अरे राष्ट्रघाती हो, राष्ट्रको हितमा छैन यो अध्यादेश भनेर चाहिँ एउटा रुलिङ आइदियो। त्यति पनि परेन, यो के अरे स्टे अर्डर मात्रै गरिदियो, कारण देखाऊ भनेर मात्रै भनिदियो र डिस्कसनमा राखिदियो होइन। के भन्छन् त्यो के क्युरो भन्छन् नि त्यो एमिकस क्युरो राखिदिएर त्यहाँ बहस गरिदिएर चाहिँ जनतालाई छ्याङ्ग भइदियो भनेदेखि त देश बेचुवामा त 89 जनाले कुटाइ खान्छ।
एमिकस क्युरी। तर नि तपाईँलाई स्मरण गराइदियो कि यो खालको अध्यादेश, यस्तै खालको अध्यादेश प्रचण्ड प्रधानमन्त्री हुँदा पनि ल्याउन खोजिएको थियो। वर्षमान पुन र मलाई जिम्मा दिएका थिए भनेर गगन थापा बोलिरहेछ नि त, सुन्नु होला नि त तपाईँले।
सुन्नु, मैले
अब माओवादीले विरोध गर्न मिल्यो?
सुन्नुहोस् न, मेरो कुरा त पहिले सुन्नुहोस्। त्यो कहिले भनेको ल भन्नुहोस् त।
हप्ता दिन जति भन्नु त
कि होइन होइन, कुन बेलामा यो गर्न खोजेको
प्रचण्ड प्रधानमन्त्री हुँदा भनेको छ नै काङ्ग्रेस र माओवादीको गठबन्धन
हो? ठिक ठिक, अघि त्यस बेलामा यो बाहिर त आएन, आज त बाहिर आएको छ, किनभने गजेटमा प्रिन्ट भइसक्यो, त्यसको अन्तरमा के छ भित्र के छ कसैले तपाईँलाई थाहा छैन, मलाई पनि थाहा छैन। मलाई यति के थाहा छ भने जङ्गलमा जसले फाँडेर बसेको छ त्यसले लाल पूर्जा पाउँछ। यो चिज 21 सालदेखि राजा महेन्द्रको पालादेखि गर्दाखेरि पनि अहिलेसम्म नसिद्धिएको रोग हो, यो क्यान्सर हो है। यो जब अहिले तपाईँले चाहिँ फाँडेका मान्छेलाई तपाईँले चाहिँ जग्गा लाल पूर्जा दिनुहुन्छ, तिनैले त्यहाँ जसले फाँडेको छ त्यही ग्रुपले अर्को जङ्गल फाँड्छ। किनभने 10 वर्ष बसेर आस्था पनि खान पायो, काठ चोरेर बेच्न पनि पायो, अनि लाल पूर्जा पनि पाउने रहेछ भने यो त नजिर बस्यो नि त।
लाल पूर्जा
एकपल्ट भन्ने हो भने राजा महेन्द्रले पनि एकपल्ट भनेको, राजा महेन्द्रले पनि एकपल्ट 21 सालदेखि यो चलेको छ। यो कार्यकर्तालाई जग्गा बाँड्ने र जङ्गल फाड्ने, जग्गा बाँड्ने र जङ्गल फाड्ने र उनीहरूलाई आफ्नो पक्षमा राखेर यो घुस दिएको हो। कसको यसको किमत के हो भन्नुहुन्छ भनेदेखि अहिले क्यालिफोर्निया जलेको त देख्नु भएको छ नि, अमेरिका जस्तो देशले गर्न सकेका छैन।
हाम्रै महाभारत जसले
अस्तिको अहिले यहाँ आगो लागिराखेको छ, यो निभाउनै सक्दैन। अस्तिको बाढी त देख्नुभयो नि त तपाईँले, क्षति त गर्यो नि, हो कि होइन? त्यस्ता बाढी आउँछन् र यहाँ मान्छे बस्ने लायक हुँदैन, यो देशै बगेर गएर यो मरुभूमि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर जुन चिज हाम्रो प्रकृतिसँग सम्बन्धित छ, हाम्रो देशको के अरे एक्जिस्टिङ के अरे के भन्छन् त्यसलाई नेपालीमा, अस्तित्वमाथि चाहिँ आधारित छ, त्यसमा 3 करोड नेपाली जनताले थाहा पाउनु पर्ने कि नपर्ने?
अस्तित्व
जुन बेलामा गगनहरूले सुटुक्क गर्न खोजेको थियो त्यति बेला निक्लेको भए तपाईँहरूको यो युट्युबले छ्याकछ्याक्ती पारिदिने थियो। आज तपाईँहरूको यो 2 वर्षमा चाहिँ जुन यो टेक्नोलोजी यही त भनेको त नि, यही टेक्नोलोजीले तपाईँलाई भ्रष्टाचार पनि रोक्छ, यही टेक्नोलोजीले तपाईँलाई भ्रष्टाचार गर्न पनि सहयोग पुर्याउँछ। हेर्नुहोस्, त्यो भएको हुनाले 89जना जुन सांसद छ, मेरो तपाईँका यहीँबाट म नम्बर पायो भने सबैलाई पठाइदिन्छु यो इन्टरभ्यू। यो तिमीहरूले बुद्धि पुरानो अर्जुन नरसिंह केसीजीसँग बुझ्नु, अर्जुन नरसिंहजीले भोलि उठाउनुहुन्छ पक्कै पनि, मलाई थाहा छ, मैले मेरो इन्टरभ्यू उहाँले सुन्नु पर्दैन। जसले लेखा समितिमा उठायो त्यो त त्यहाँ उठ्छ होला। त्यहाँ शेरबहादुरजीले होइन होइन यो राम्रो छ भन्दैमा भनिदिने हो भने आजभन्दा 72 सालमा यो राम्रो छ राम्रो छ भनेर 600 कतिजनाले पास गराएको यो सहमतिको दस्तावेज हो कि होइन, जसलाई यिनीहरू संविधान भन्छ। यसले त हामीलाई त देश डुबाइदिँदो रहेछ नि त, त्यो त देखियो नि। त्यस कारणले शेरबहादुरजीको लागि राम्रो होला, आर्जुजीको लागि राम्रो होला, तर देशको लागि नराम्रो भयो भनेर भने बाँकी जुन चाहिँ 87वटा जुन चाहिँ सांसद छन् तिनीहरूले दीपक खड्काले जसरी कुटाइ खायो, उसले त अफिसमा खाएको छ, यिनीहरू त्यो हाउसबाट निक्लिँदाखेरि त्यहाँ हेर्नु होला भिडले निक्लिन दिँदैन। ल, त्यस बेलामा पुलिसले पनि साथ दिँदैन।
होइन तपाईँ
गुड डिप स्टेट भनेको त्यो
होइन, त्यसमा के गर्ने त? काङ्ग्रेसका सांसदहरूले संसदीय दलको बैठकमा हामी अध्यादेश फेल गराउँछौँ भन्ने
होइन। राष्ट्रको इन्ट्रेस्टको अगेन्स्टमा भएका कुनै पनि कानुन चाहिँ पास गर्नु हुँदैन। त्यसमा जस्तो सुकै विप लागोस् न, जनताले त बुझ्छन् कि शेरबहादुरले राष्ट्रहितको के अरे हितको विपरीतको चाहिँ अध्यादेश पास गराउन लगाएको हुनाले यिनीहरूलाई कारवाही गर्यो भनेर भने त जनताले त शेरबहादुरको त के अरे बुढा नीलकण्ठ घेर्न जान्छ।
तपाईँलाई लाग्छ?
आर्जुलाई लाख जनता त्यस्तो भइसक्यो, उनीहरूलाई एउटा कज चाहिएको छ। उनीहरूलाई के भएको छ भने को चाहिँ बदमास, शेरबहादुर बदमास कि ओली बदमास कि प्रचण्ड बदमास भनेको कुरा त हिजोको कुरामा किन ओली जानु भएन? मैले अघि नै भने नि, यही अध्यादेशको विरोध त्यहाँ हुन्छ भनेर नगएको।
अब जस्तो नि तपाईँले भनेको कुरालाई सुन्दा हो कि जस्तो लाग्छ, विश्वास गर्ने ठाउँ कहाँ देखिँदैन मैले भने। गत वर्ष प्रचण्ड प्रधानमन्त्री थिए, प्रचण्ड बाटोमा हेर्दा प्रचण्ड मुर्दाबादको नारा लाग्थ्यो, कतिको मुख थुन्दै पक्राउ गर्थे। गत वर्ष प्रचण्डले एउटा नातिनीको बिहे गर्दा प्रचण्डले जति आलोचना कसैले खप्नु परेको थिएन। उनी गोर्खा जाँदा सेनाको हेलिकप्टरमा चढेर जाँदा सम्धीको घरमा हेलिकप्टरमा गए भनेर प्रचण्डको उछितो काटेका थिए मान्छेले। श्रीमती मर्दा समेत प्रधानमन्त्री भएका प्रचण्डमाथि मान्छे खनिए। यति संवेदनहीन थियो समाज। आज प्रचण्ड प्रधानमन्त्रीबाट निस्किसकेपछि दाङमा हिजो त्यो जनसागर हेर्नुहोस्, अहिले प्रचण्डको पक्षमा माहौल हेर्नु, गाली गर्न छोडे मान्छेले। विराटनगरको चोकमा भक्का खाए पनि राम्रै मानेका छन्, 55,000को जुत्ता लाए पनि राम्रै मानेका छन्, किनभने उनी प्रधानमन्त्री छैनन्। जो प्रधानमन्त्री छ, जो कुर्सीमा छ, जो सरकारमा छ, त्यो आलोचित हुँदो रहेछ। प्रचण्ड त बहुमत माग्दै हिँडेका छन् नि, यो सरकार ढल्दैछ, हाम्रो सरकार बनाइदेऊ, अर्को बहुमत हामीले देऊ, 64मा पुर्याइदेऊ, सबै भ्रष्टाचारका फाइल खोल्छु, पिटेकै छन् त। दाङमा त्यो मानव सागर देख्नु भएन। त्यसकारण यो त सत्तामा हुनेलाई मात्रै रहेछ क्या, सत्ता बाहिरको त मन पराइरहेछ।
तपाईँलाई बलुन भन्ने चिज थाहा छ?
किन नहुनु?
के भन्छ नेपालीमा त्यसलाई? बलुनलाई फुक्ने
अब हाम्रोतिर गोबारा भन्थ्यो,
होइन, फुक्ने होइन, त्यो जति फुक्नुहुन्छ त्यति बढ्छ। अघि फुक्न छोड्नु भने सुक्छ, बेसी फुक्नु बोक्नु के अरे फुक्नु हो भने फुट्छ, हो कि होइन? अनि केटाकेटीमा त्यसलाई मुखमा हालेर अम्लो हालेर तान्दाखेरि सानो सानो गोटी जस्तो बनाउँछ कि बनाउँदैन?
साना साना
प्रचण्डजीको यही हाल हो। उहाँलाई यो जति भिड आएको छ, यो भिड यो सरकारको यो व्यवस्थाको विरोधको लागि उहाँले विरोध गरेको हुनाले आएको। उहाँले यो सरकारलाई समर्थन गर्नु होइन, म भन्दैछु नि त।
पार्टी प्रवेश गरेको गरेछन् माओवादीमा
ए बाबा, तपाईँलाई के छ भन्नुहुन्छ भने मान्छेले आफ्नो सिक्युरिटी खोजेको छ। यी तपाईँ ग्याङमा किन के अरे लाई पैसा दिनुहुन्छ, हप्ता किन दिनुहुन्छ, माओवादीलाई किन डरले पैसा दिन्थे, मारिदिन्छ कि भन्ने डरले दिएको हो नि त। अहिले पनि के छ भन्नुहुन्छ भने अब यो एमालेको मारबाट, कङ्ग्रेसको मारबाट बाँच्नको लागि यतापट्टि गएका हुन्। यी सबै तिनटै ग्याङ हुन् नि त। अर्को कुरा के छ तपाईँलाई म भनौँ भनेदेखि उहाँले त्यो भाषणमा एउटा बडा मजाको कुरा भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने यो अध्यादेश साइन नगर्दाखेरि रामचन्द्रजीलाई महाअभियोग लगाउँछु भनेर तर्साएर गरेको छ।
महाअभियोगलाई।
मेरो प्रश्न सबै एमाले के अरे माओवादीलाई, रामचन्द्रले विद्या भण्डारीको नाम काटेर कसरी सही गराउनु हो प्रचण्डजीले, त्यो चाहिँ भनिदिनु पर्यो अर्को आमसभामा। अर्को कागज पनि प्रिन्ट गर्न नपाउने, टाइप पनि गर्न नमिल्ने, हाउसबाट लान पनि नसक्ने, उहाँले के गर्नु त भन्नुहोस् न त।
बिचरा प्रचण्डलाई भारत भ्रमणमा पठाउनलाई हो नि त त्यो त।
देश बेच्नलाई सही गराएको रहेछ, नागरिकता दिनको लागि सही गराएको रहेछ भने जुन चिज विद्या भण्डारीले गरिनन्, जुन चिज हाउसबाट पास हुँदैन उहाँलाई थाहा थियो, त्यस कारणले उहाँले के गर्नुभयो, यो त कृत्य हो नि, यसको त मुद्दा परेको छ नि त, हाम्रो लागि यो कृत्य चिज हो। अनि त्यो उहाँले गरेको छ भनेर भने यो 12 बुँदेको त एउटै डिएनए त हो नि। ओलीजीले त्यो भने होला नि या भनेनन् होला, त्यो आफ्नो ठाउँमा छ, तर उनले आफ्नो त आमसभामा बोले नि यो चिज त। अब यसको जवाब चाहिँ आमसभामा दिन सक्छन् प्रचण्डले, कसरी गरा? विद्या भण्डारीको नाम त काटेको छ नि, किनभने त्यहाँ के अरे स्पिकर त अर्कै छ, हो कि होइन?
अग्नि सापकोटा थिए त्यति बेला,
अग्नि सापकोटाको नाम काटेर अर्को ऊ भयो के अरे देवराज घिमिरे आइसकेका थिए, हाउसबाट त ल्याउन नसक्ने भए गर्दा रहेछ नि त।
देवराज
चोर बाटो र देश बेच्नमा त कोही पनि कम रहन्छ भन्ने कुरा त बुझिसक्यो। जहाँसम्म यिनीहरूको भिड हो है, त्यो भिडको तुलना तपाईँ राजा पनि अहिले बुटौलमा छन् नि, त्यो भिडसँग कन्ट्रोल के अरे कम्पेयर गर्नुहोस् न। अर्को चिज के भनेदेखि मलाई चाहिँ बहुमत दियो भनेदेखि म के अरे सबलाई जेल होइन भ्रष्टाचार सिद्धाइदिन्छु 90% भने 10% त नसिद्ध्याउने रहेछ नि, त्यो त उहाँको भागमा पर्छ होला नि त।
सबलाई जेल हाल्छु,
आफू बाँचेर अरूलाई हाल्ने भने एउटा कुरा त्यो। अर्को कुरा के अरे कोनी के न 9 मन तेल हो कि न राधा नाचे कि भन्छ अरे क्या, 9 मन तेल नभइकन राधा ननाच्ने हो भने तपाईँले 9 मन तेल ल्याउनै नसक्ने हुनुभयो, हो कि होइन? न यिनीहरू 84सँग यो व्यवस्था ठिक छ, न 84सम्म यो जनताको चाहिँ भोके बसेर चाहिँ जनता खान बस्छ। जुन देशमा जुन व्यवस्थाले 30 खरब 7 खरब रुपियाँ तपाईँलाई ऋण नभइकन तपाईँ देश चलाउन सक्नुहुन्न, जुन व्यवस्थाले काम लगाएको के अरे निर्माण व्यवसायको 40 अरब दिन सक्दैन, जुन व्यवस्थाले दुध चाहिँ तपाईँ हामी किन्दाखेरि उधारो दिन्छ, दुध सबै उधारो हुन्छ, दुध चाहिँ नगद दिनुपर्छ। म त महिनावारी दिने ठाउँमा पनि म दुध चाहिँ क्यासमा लिएर आउँछु, त्यो दुध चाहिँ खाइसक्यो, पैसा दिन सक्दैन, उखु किसानको पैसा दिन सक्दैन। अहिले त म सुन्दैछु यो के अरे मिटर ब्याजीको जुन एउटा कमिटी बनाएको थियो त्यो पनि टाइम ल्याप्स भएर त्यो पनि सिद्धिन आँटिसक्यो। अनि अब जनतालाई चाहिँ उनीहरूको रहेको 3 खरब रुपियाँ खाइदियो। त्यस बेलामा गगन थापालाई विरोध किन भएन भनेदेखि अहिले यो सहकारीको केसले सबैको पैसा गएको छ, गरिबको, आम जनताको, त्यो त उनीहरूलाई दुखेको छ नि त।
त्यस बेलामा यो त्यसरी आएको थिएन। त्यस बेलामा के अरे यो के अरे हाम्रो के अरे स्वतन्त्र पार्टीको अध्यक्षको नाम रविको केस आएको थिएन।
रवि,
रविको केसमा पनि एउटा जोडिहालौँ तपाईँलाई, अहिले इन्डियामा सैफ अली खान भन्ने एउटा हिरोको उसलाई चाहिँ घरमा बसेर छुरा हाल्यो भनेर अहिले कत्रो कन्ट्रोभर्सी छ। फरेन्सिक टेस्ट गरिराखेको छ, सिसिटिभीलाई पनि फरेन्सिक टेस्ट गरिराखेको छ, त्यो छोरासँगको कम्पेरिजन गरिराखेको छ, आँखी भुइँदेखि लिएर आँखाको रङदेखि लिएर नाक निधार सबै नापिराखेको छ। अनि पो सत्य निक्लिन्छ त। यहाँ हेर्नुहोस् त, यहाँ तपाईँ केस खकुलो पार्नुहुन्छ, एउटालाई त्यसैमा जेल हालेर कारवाही गर्नुहुन्छ, त्योभन्दा सानो के अरे एउटाको नामबाट लिएर अर्कोको नाममा हालिदिनेलाई चाहिँ जेल हाल्नुहुन्छ, खाइदिनेलाई चाहिँ स्वास्नीको जिम्मा छोडिदिनुहुन्छ। ए यो सबै चिजले गरिदिँदाखेरि के भएको छ भने हो त नि, यो अराजकताले ओलीजीलाई खाँदैछ, यो अराजकताले शेरबहादुरलाई ढाल्दैछ, यो अराजकताले प्रचण्डलाई ढाल्दैछ।
यो के अराजकतातर्फ गएको हो मुलुक?
हेर्नु,
अनि आउँदैछ को त?
एउटा नेपाली आउँछ, सक्कली नेपाली आउँछ,
त्यो त आशा हो।
त्यो नभइकन हुँदैन। आज म एउटा इन्टरभ्यू टक सो हेर्दै थिएँ म, हाम्रो के अरे उनको योहोको जीवरामजीको, त्यसमा एकजना डाक्टर पोखरेल रहेछन् होइन, यो चाइना र नेपालको सम्बन्धमा उनले पिएचडी गरेका रहेछन्। उनले के भने, मैले भनेकै कुरा उनले पनि भने, उनको भनाइ बेग्लै हो, के भनेदेखि यी सबै नेता चाहिँ किनिसकेका नेता हुन्, यिनीहरूबाट देश चल्दैन भनिसकेपछि त्यतापट्टि अलिक बहस गर्नुपर्ने। तर उहाँले के भन्नुभयो त्यो प्रोफेसरले भने, तिनवटा देशले को इन्ट्रेस्ट मिट गर्ने नेता आउँछ। जेलेन्स्की त अमेरिकन इन्ट्रेस्टले आएको हो होइन, रसियन इन्ट्रेस्ट त्यसमा थिएन, इन्डियन इन्ट्रेस्ट थिएन, त्यसमा चाइनिज इन्ट्रेस्ट थिएन। तिन देश भनेको अमेरिका, चाइना र इन्डिया हो। म पनि त्यही भन्दैछु, के छ भनेदेखि तिनवटाको इन्ट्रेस्ट केमा छ त भनेदेखि यहाँबाट न चाइनालाई अप्ठ्यारो परोस्, न इन्डियालाई अप्ठ्यारो परोस्, न अमेरिकाले यहाँ आएर खेल्नु परोस्। जुन देशले, उसले त म अर्काको लडाइँ लड्दिनँ भनिदिइसक्यो, उसले जसले एड बन्द गर्दैछ, त्यसले आर्मी त पठाउँदैन नि।
एकैछिन तपाईँले यो भनिरहँदा एड बन्द गर्यो भनेर एमसिसी नै बन्द हुने अवस्था तपाईँले देखिरहनु भएको छ, तर एमसिसीको काम भटाभट भइरहेछ भन्ने कुरा पनि आइरहेछ।
म त देख्दैछु
र अर्को कुरा शेरबहादुर देउवाले 2 दिन अगाडि बोले एउटा कुरा कि एमसिसी ठिक रहेछ भन्ने कुरा बल्ल नेपाली जनताले बुझे, हामीले त उति बेला बुझेका थियौँ, शेरबहादुर यो बोल्दैछन्। र तपाईँले बडो गजबको कुरा गरिरहनु भएको छ कि तिनवटाको इन्ट्रेस्टमा यहाँ मान्छे आउँछ भनेर। ट्रम्पले शपथ गरे लगत्तै,
मान्छे आउँछ होइन, एउटा मान्छे त्यस्तोलाई उनीहरूले समर्थन गर्छ।
ल ठिक छ, ट्रम्पले शपथ लगत्तै युक्रेनसँगको युद्धविराम नगर्ने हो भने थप प्रतिबन्ध लाउँछु भनेर रुसले चिडाइसके। चिनले के भने अमेरिकाको पैसाले तिमीले सेना बनाएको छौ, अब तिम्रो पैसा रोकिदिन्छु भनेर भनिसके। चिनसँग पनि उस्तै गरिरहेछन्। जुन दिन ट्रम्पले शपथ लिइरहेको थिए त्यही बेला पुटिन र सीको चाहिँ भिडियो कन्फरेन्स भएको छ, उनीहरूले पनि केही न केही कुरा गरे होलान्। आप्रवासीलाई लखेट्न लागेका छन्, ट्रम्पले सुरु गरिसके।
सुरु गरिसक्यो।
अब क्यानाडा फेरि 51 राज्य भनेर हिजो बोलेका छन् होइन, उटपट्याङ काम गर्न त उनले अझै छोडेका छैनन् नि। भन्नुको मतलब मध्यपूर्वको युद्धविराम पनि त्यो कार्यान्वयन हुने हो कि होइन थाहा छैन, त्यहाँ एकजना मन्त्रीले राजीनामा दिइसके है। तपाईँले भने जस्तो सहज छ त? अनि तिनवटाको मिट उनीहरू आफू त मिले छैनन्, अनि नेपालको लागि मिल्छन्?
सुन्नुहोस्, तपाईँलाई मैले अस्तिको के अरे प्रेस कन्फरेन्स जयशङ्करको सुनाएँ अघि, हिजोको पुटिनले हामी युक्रेन र ओइल प्राइसमा कुरा गर्न तयार छौँ, जतिखेर पनि तयार छौँ भनेर खबर पठाइसक्यो। त्यसलाई ट्रम्पले एक्सेप्ट पनि गरिसक्यो। अब टिम बनाउँछन् अघि। चाइनाको ट्यारिफको कुरा हो, ट्यारिफमा के हुन्छ भनेदेखि चाइनाले 100 रुपियाँ नाफा खाइराखेको छ एउटा प्रोडक्टमा भनेदेखि त हामीलाई महँगो पर्यो, हामीलाई पनि ऋण छ, त्यस कारणले त 50 रुपियाँ मात्रै खा भन्ने कुरा आउँछ। उसले पनि एक पैसा नआएदेखि त चाइनाको पनि त अर्थव्यवस्था हुन्छ। यो बार्गेनिङ हो क्या। तपाईँ जग्गा किन्न मकामा आउनुहुन्छ भनेदेखि मैले भनेकै दाम त दिनु न नि, तपाईँले पनि राखेको दाममा म पनि दिन्न नि, बिचमा कहीँ न कहीँ त हुन्छ नि। यो व्यापार हो। अहिलेको 21st सेन्चुरीको पोलिटिक्स नै इकोनोमिक्स हो, फिनान्समा आधारित पोलिटिक्स हो, वारमा आधारित पोलिटिक्स छैन। किनभने सबैको वार भयो भने कुनै पनि देश, अमेरिकालाई त 36 ट्रिलियन छ, के अरे चाइनाले भोलिदेखि लडाइँ या थर्ड वर्ल्ड वार भयो भने त्यसको सामान कसले किन्छ, त्यसका फ्याक्ट्री वर्करलाई तलब कसले दिन्छ? अहिले जुन हालत हाम्रो छ हाम्रोभन्दा खराब हुन्छ। त्यहाँ त 140 करोड मान्छे छन् नि त त्यहाँ, हाम्रो जस्तो 3 करोडमा 1.5 करोड बाहिर त छैनन् नि त अघि। त्यस्तो मान्छे कुन मान्छे आउँछ भन्नुहुन्छ भने यिनीहरूले समर्थन गर्छ, किनभने हामीलाई यो हालतमा समर्थन गर्नुपर्ने जरुरी पनि छ। हामीलाई इन्टरनेसनल कम्युनिटीमा बस्नु छ। पहिलो कुरा त्यो 100% नेपाली सोचको हुनु पर्यो, जसको मन र धन चाहिँ बाहिर, तन मात्रै यहाँ भएका तिनीहरू चाहिँ नेता होइनन् हाम्रो, ती नेपाली होइनन्। हेर्नुहोस्, तिनीहरू 2/3 चाहिँ उनीहरू विदेशी हुन्, किनभने यहाँहरू रिटायर हुन्छ। यहाँ ठुल्ठुला, आज म एउटा अर्को पनि टक सो हेर्दै थिएँ, यहाँ चाहिँ के अरे उसको परराष्ट्रको एउटा ठुलो अफिसर चाहिँ रिटायर भएर अमेरिका, सबैको त त्यही छ नि, छोराछोरी उहीँ छन्, यहाँको बेच्यो गयो। यस्ताबाट न के अरे प्रशासन चल्छ, त्यो राष्ट्रमा हुन्छ। उनीहरूलाई के छ भने यहाँबाट बटुलेर माथि लाने एउटा त्यो जसलाई जनताले विश्वास गर्छ, दुईवटा त्यो विश्वास गर्न सक्ने पर्सनालिटी हुनु पर्यो, बोली हुनु पर्यो, व्यवहार हुनु पर्यो, विश्वास गर्ने भन्ने चिज त्यो हो। जसले यहाँ राजनीतिक स्थिरता ल्याउन सक्छ, जसले यहाँ आत्मनिर्भर बनाउन सक्छ देशलाई, त्यस्तो र जसले 1 करोड जुन बाहिर गएका छन् तिनीहरूलाई लिएर आएर देश विकास गर्न सक्छ र एउटा ब्लु प्रिन्ट दिन सक्छ, त्यसलाई मात्रै यी तिनवटा देशले समर्थन गर्छ। अब हेर्नुहोस्, अब तपाईँले सोध्नु होला अमेरिकाले एड बन्द गरिदियो, इन्डियाले दिँदैन, चाइनाले दिँदैन भने नेपालले के गर्छ? पशुपतिनाथले हाम्रो अहिले 24 खरब सञ्चति दिएको छ। हाम्रा पक्का देशभक्त ती खाडीमा बसेर रेमिटेन्स पठाउने हो, जसले आफ्नो बाउआमालाई यहाँ पालेको छ, जसले आफ्नो बाउआमालाई विदेशमा राखेको छैन। अरू त विदेशमा राख्ने छन् नि त, यी NRN भन्ने या जो H1 भिसामा जाने या त्यहाँको चाहिँ PR लिनेहरूले त आफ्नो बाउआमालाई त्यति नै राखेको छ नि त। त्यस्ताकोलाई चाहिँ विश्वास गर्दैन। अहिले त्यहाँ म सुन्दै थिएँ, अहिले त्यही इन्टरभ्यूमा होइन, जीवरामजीको इन्टरभ्यूमा चाहिँ चाइनाले मनमोहनजी प्राइम मिनिस्टर हुँदाखेरि चाइनाको सपोर्ट भनिदेऊ न, यो चाइनिज के अरे कम्युनिस्ट गभर्मेन्ट भन्दाखेरि यो केटाकेटीको चाहिँ स्वभाव भएको नेतृत्व यो कम्युनिस्टहरू हो त तिमीहरू भनेपछि मनमोहन जस्तोलाई त त्यो भन्यो भनेर भने यिनीहरूको के हालत होला हो कि भनेपछि यिनीहरूलाई कसैले पत्याएको छैन भन्ने कुरा त ती प्रोफेसरले पनि भन्दैछन् नि त।
त्यसो भए भन्नुहोस् त, तपाईँले त यिनी तिनैजनालाई नजिकबाट निहाल्नु भएको छ, तिनैजनासँग पर्सनल भेट पनि गर्न सक्नुहुन्छ, भेट्नु पनि भएको छ।
गरेको थिएँ,
यति बेला ओली र देउबा त एउटै गठबन्धनमा छन्, प्रचण्ड बाहिर छन्। प्रचण्डको मनोविज्ञान यो सरकार ढलोस् र सत्तामा जान पाइयोस् भन्दा अर्को देखिँदैन। केपी ओली जति लम्ब्याएर भए पनि प्रधानमन्त्री हुन पाए हुन्थ्यो, देश जेसुकै होस् भन्ने छ। शेरबहादुर केपी पछि प्रधानमन्त्री हुने आशै आशमा बसिराखेको। यी तिनजनाको मनोविज्ञान यही हो कि तपाईँले अरू केही पाउनु भएको छ?
सुन्नुहोस्
कुन रणनीति र मनोविज्ञानबाट यिनीहरू अगाडि बढे?
कुरा के छ भन्नुहुन्छ भने प्रचण्डजीलाई फेरि सरकारमा जानु छ, फेरि लुट्नु छ, किनभने उहाँले कम भाग पाइराख्नु भएको छ, हो कि होइन? भाग त जसले मैले एउटा ठेक्का
हामी सरकारमा हुँदा त एउटा बेमानी काम गरेकै छैनौँ भन्छन् उनी,
होइन, त्यो त अब अहिले उहाँलाई नखेलाउँ है, उहाँलाई नछौँ, उहाँको केही सिग्निफिकेन्स छैन। उहाँले जुन सोच्नु भएको छ 80 जना यो भएपछि शेरबहादुरजी आउनुहुन्छ होइन भनेर त गगन नै भन्दैछन्, त्यो त स्थानीय चुनावमै भनेको थियो, बाई इलेक्सनमै भनेको थियो।
प्रस्तावै लिएर गइसकेन।
शेरबहादुरजी यहाँ आएर उसको भनाइमा लाग्ने गरी काम के अरे सरकार बनाउनु न, कङ्ग्रेसले पनि मान्दैन, कङ्ग्रेस फुट्दा पनि फुट्दैन भनिसकेपछि प्रचण्डजीको राजनीति यी नै, तपाईँ योभन्दा बेसी कुरा नगर्नुहोस्, उहाँको राजनीति सिद्धियो। अब कुरा के छ भनेदेखि यहाँ तपाईँलाई मैले भने नि, यो अध्यादेश विरोध गर्ने एउटा बहाना चाहिन्छ। 7 सालमा राणा शासन थियो, 46 सालमा पञ्चायती व्यवस्था थियो, सबै चिज त क्लियर भएको छ। यो अध्यादेश कसको लागि ल्याएको भने वरिपरि त्यहाँ भूमाफिया, स्मगलर, यो डलरको चाहिँ यही 24 खरबमा के अरे आँखा छ। शेरबहादुरजी पनि लुट्न तयार भएर बस्नु भएको छ। त्यसैले शेरबहादुरजीले भोलि हेर्नुहोस् त्यहाँ तिमीहरूले केही नभनिकन उहाँले गरिदिनुहुन्छ। म पनि हेर्न चाहन्छु त्यहाँ 30 जनाले विरोध गरिदियो भने निकाल्न सक्नुहुँदछ कि रहन्छ, हेरौँ त हामी पनि। त्यसपछि शेरबहादुरजीलाई कसले बचाउँछ, कसले बचाउँछ? बरु अहिले नै छोडेर उहाँ जानुभयो भनेर भनेदेखि 3 करोड नेपाली जनताले आफ माफी दिइदिन्छ।
सुन्नु न, तपाईँले छोड्ने छोड्ने भनिरहनु भएको छ, छोडेर को प्रचण्ड प्रधानमन्त्री बन्ने कि फेरि शेरबहादुर प्रधानमन्त्री बन्ने कि?
राष्ट्रिय सरकार भन्दैछु त यी 3 जना बाहेक राष्ट्रिय सरकार बन्छ, यी 46 सालका अनुहार बाहेक।
पार्टीबाट बन्छ कि पार्टी बाहिरबाट बन्छ?
भर्सक पार्टीबाटै ल्याउन खोज्दैछन् अघि, त्यस्ता पात्र खोज्दैछन् अघि, त्यस्ता पात्रहरू आफूलाई अगाडि राखेका पनि छन्। एकछिनलाई भन्नुहोस्, कङ्ग्रेसबाट गगन थापा नै अगाडि बढिरहेछन्, शेखरै अगाडि बढिराखेका छन्। अस्ति के अरे प्रचण्डजीले चाहिँ म साथ दिन्छु, शशाङ्कलाई छेउमा राख्नुभयो।
उनले त जसलाई भेट्यो त्यही साथ दिइरहेको नि।
होइन, त्यही त उहाँलाई त के छ भनेदेखि कतिखेर आफ्नो राजनीति, उहाँको राजनीति सिद्धिसकेको छ, त्यो फुट्न मात्रै बाँकी छ। त्यो जुन दिन त्यहाँ जनता आउँदैन, यो अहिले भन्नुहोस् त दुर्गा प्रसाईको कहीँ नाम निशान सुन्नुहुन्छ? तपाईँ केशवबहादुर विष्टजीको कहीँ नाम निशान सुन्नुहुन्छ? अरू कुनै पनि अभियन्ताहरूको चाहिँ अहिले हिन्दूवादीहरूको कसैको नाम निशान सुन्नुहुन्छ? राजावादी अहिले सडकमा आएका छन्, बरु राजाको पछाडि मान्छे कुदेका छन्, राजावादीको पछाडि कोही पनि कुदेको छैन। त्यस्तै प्रचण्डजीले यो चिज जुन चाहिँ उहाँलाई छ कि म कङ्ग्रेसबाट ल्याउँछु भन्ने कुरा हो। जबसम्म पार्टीभित्र हो भने त्यो प्योर नेपाली हुनु पर्यो, कङ्ग्रेसिया हुनु भएन। त्यो प्योर नेपाली हुनु पर्यो, एमाले हुनु भएन। पार्टी पार्टी एमाले होला, तर राष्ट्रिय सोच हुनु पर्यो, राष्ट्रिय भिजन हुनु पर्यो, राष्ट्रिय।
त्यस्तो मान्छे छ नेपालमा?
हेर्नुहोस्, मान्छे नभए के हुन्छ भनेदेखि टिमवर्कले पनि जित्छ। कहिलेकाहीँ कस्तो हुन्छ, फुटबल खेल म्याच हेर्नु भएको छ कि छैन तपाईँले?
छ।
सेन्टर फरवर्ड हुन्छ नि, ड्रिबल गरेर तिनवटालाई छकाएर गोल हान्ने पनि कला भएका प्लेयर पनि हुन्छ। तर त्यो प्लेयरलाई के गर्छ भन्दा सबैले घेर्छ, यो यसलाई चाहिँ छोड्यो भने यसले गोल हान्छ भनेर भनेपछि सबैले घेर्छ। अनि के गर्छ मान्छेले भनेदेखि पासमा खेल्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यहाँ त्रिभुवन च्यालेन्ज सिल्ड हुन्थ्यो पहिले है, त्यो नेसनल टुर्नामेन्ट हुन्थ्यो। हामीले धरानबाट एउटा टिम लिएर आयौँ, मैले नै लिएर, मैले नै फिनान्स गरेको फ्रेन्ड्स क्लब भनेर हामीले लिएर आएको थियौँ है। हाम्रो लेफ्ट आउट चाहिँ हाम्रो कमजोर भयो हेर्नुहोस्, अनि हाम्रो सेन्टर फरवर्ड चाहिँ नेसनल प्लेयर थियो हेर्नुहोस्, पदम भन्ने, पदम श्रेष्ठ भन्ने धरानकै हो है, साथी हो अब। अनि उसलाई सबैले चेक गर्न थालिसकेपछि मैले के गरेँ भने लेफ्ट ब्याकलाई लेफ्ट आउट बनाइदिएँ। त्यसलाई त कसैले पनि चेक गरेन, किनभने यो त ब्याक हो, यसले फरवर्डको के काम गर्ला भनेर त्यहाँबाट गोल हान्यो। टिम त टिमै हो नि त। त्यस्तै भोलि गएर कङ्ग्रेसबाट आउला, एमालेबाट आउला, कुनै अर्को पार्टीबाट आउला, आइसकेपछि त त्यसलाई साथ दिने त टिम हुन्छ नि, अनि पो गोल गर्छ त। अब त राष्ट्रिय सरकार भनेको चिज के हो भन्नुहुन्छ भने पार्टीभित्रैबाट यही हाउसबाटै भित्र बस्यो भने पनि सनातनीहरूको पनि त्यहाँ रिप्रेजेन्टेसन हुनु पर्यो। त्यहाँ राज संस्था एउटा शक्ति हो भने त्यसको पनि रिप्रेजेन्टेसन हुनु पर्यो, मधेसीहरूको पनि रिप्रेजेन्टेसन हुनु पर्यो। अहिले मधेसीहरू एक भएर त्यो त्रिपाठीको कुरा सुन्नु भएको छ कि छैन हिटलेसको है? पहिले 7 पार्टी चाहिने, त्यस बेलामा हामी चाहिने, अहिले नचाहिने। त्यस बेलामा किन यस्तो फोकटिया, त्यस बेलामा त के अरे यो संविधान च्यात्ने त हृदय त्रिपाठी पनि हो नि, त्यस बेलामा किन च्यातिस र अहिले चाहिँ फेरि किन चाहिँ संविधान संशोधन हुँदाखेरि चाहिँ आफू आउनु पो पर्यो त, आफू चुनाव पनि नजित्ने अनि म चाहिँ मधेसीको नेता भनेर भन्न पाइयो? कमसेकम चुनाव जितेको त हुनु पर्यो। त्यो राष्ट्रिय सरकार भनेको चिज भोलि बौद्धिक स्तरबाट पनि ल्याउनु पर्यो, एउटा इकोनोमिक्स ल्याउनु पर्ला के अरे अर्थमन्त्रीमा, एउटा इन्डस्ट्रीलाई जान्ने यो 21st सेन्चुरीको टेक्नोलोजी जान्ने आउनु पर्यो। र जसरी 4 वर्षमा के अरे ट्रम्पले 36 ट्रिलियन म क्लियर गर्छु भनेर सोचेको छ। हामीले पनि यो जुन 24 खरब रुपियाँ छ, 1.5 खरब रुपियाँ हरेक महिना आइराखेको छ, त्यसलाई राष्ट्र निर्माणमा राखेर हामी यो 1 करोडलाई वापस ल्याउन सक्ने र यहाँ 50-60 लाख जुन इन्डियन छन् त्यसलाई जसरी के अरे ट्रम्पले त्यहाँबाट चाहिँ मेक्सिकनहरूलाई इलिगल इमिग्रेन्ट्सहरूलाई पठाएको छ, तिनीहरूलाई पठाउन सक्ने हामीसँग त्यो नेतृत्व हुनु पर्यो। त्यो व्यक्तिमा छैन भनेदेखि एउटा टिम बन्नु पर्यो, नेपाल त बचाउनु पर्यो नि त।
राज संस्था हुनसक्छ विकल्प
राज संस्था युनिफाइङ फोर्स हुनसक्छ।
के हो त्यो भने?
युनिफाइङ भनेको यो सबै 4 जात 36 वर्ण भनौँ न, जति पनि स्टेक होल्डर छन्, पार्टी छन्, तिनीहरूलाई एक छाता चाहिँ छाताको रूपले काम गर्न सक्छ राज संस्थाले।
अरू केही छ? यो महत्त्वपूर्ण।
मेरो एउटै कुरा के छ भने भोलिको संसदीय दलको मिटिङमा यो छलफल नगरिकन पास गर्ने गरिकन अगर पास हो भनेर भने यो 89 जनाले अब चुनाव नलडे हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद।